गीता जयन्तीको सम्पूर्ण भगवानका भक्तहरूमा हार्दिक मंगलमय शुभकामना। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ चतुर्दशोध्यायः। आज पनि हजुरहरू समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 14 लिएर म टीका पौडेल उपस्थित भएको छु। 14 अध्यायमा गुणत्रय विभाग योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, श्री भगवानुवाच ज्ञानमा उत्तम ज्ञान भन्दछु म अझै पनि, जो जानेर गए पार्थ सिद्धि पाई सबै मुनि। हे पार्थ, हे अर्जुन, भगवानले भन्दै हुनुहुन्छ अझ पनि फेरि सबै ज्ञानहरूमा श्रेष्ठ म ज्ञान बताउँदैछु तिमीलाई। जुन ज्ञान जान्नाले, जुन ज्ञानलाई तिमीले हृदयङ्गम गर्यौ भने जसरी सबै मुनि यस लोकबाट परम सिद्धि पाएर गएका छन् त्यसरी नै तिमीलाई पनि सिद्धि मिल्नेछ। जुन ज्ञान जान्नाले सबै मुनिहरू यस लोकबाट परम सिद्धि पाएर गइसकेका छन्, म त्यही अत्यन्त जान्न योग्य ज्ञान बताउँदैछु, श्रवण गर भनेर भगवानले भन्दै हुनुहुन्छ। त्यही ज्ञानले मेरो तुल्यता पाउने मुनि सृष्टिमा पनि जन्मन्नन् नासिन्नन् लयमा पनि। हे अर्जुन, सृष्टिको उत्पत्ति कालमा पनि जन्मदैनन् त्यो ज्ञान पाउनेवाला जो पनि व्यक्तिहरू रहेका छन्, मनुष्यहरू रहेका छन्, मुनिहरू रहेका छन्, अनि प्रलय कालमा व्यथा पनि उनीहरूले पाउँदैनन्। अर्थात् जन्म मरणबाट एकदम छुटकारा उनीहरूलाई मिल्दछ। जुन ज्ञान म बताउँदैछु यो ज्ञान जसले जान्दछ भने मेरो प्रकृति हो योनि, त्यसमा धर्दछु गर्भमा, त्यसैबाट भएको छ प्राणीको जन्मने क्रम। हे अर्जुन, महद ब्रह्म अर्थात् प्रकृति मेरै योनि हो, म त्यसमा गर्भ धारण गर्दछु र त्यसबाट समग्र भूत प्राणीहरू चराचर जगत आदि उत्पन्न हुन्छन्। सारा योनि विषय पार्थ उब्जन्छन् व्यक्ति जो सदा, तिनकी प्रकृति हो आमा महु बीज दिने पिता। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, मनुष्य पशु पक्षी आदि योनिमा जो मूर्तिहरू जन्मन्छन् ती सबकी योनि आत्मा प्रकृति हो भने म बीज दिने पिता हुँ। प्रकृतिबाट निस्केका सत्वादि गुणले गरी नित्य देही पनि हुन्छ देहमा बद्ध बेसरी। हे महाबाहु, हे अर्जुन, प्रकृतिबाट उत्पन्न भएका सत्व रज तम गुणहरूले यो देहमा रहेको अव्यय अर्थात् निर्विकार आत्मालाई देहमा बाँधी राख्दछन्। तिनमा सत्व प्रकाशी र दोष शून्य पवित्र छ, यसले ज्ञान सुखद्वारा देहीको बन्ध गर्दछ। हे निष्पाप अर्जुन, यी तीन गुणहरूका मध्यमा निर्मल हुनाले प्रकाश गराउने र दोष रहित भएको एक सत्व गुण छ। सत्व रज तम आदि यी तीन गुणहरूमा निर्मल रहेको सत्व गुण रहेको छ। त्यसले जुन सत्वगुण रहेको छ, सत्वगुणले सुख र ज्ञान पनि दिन्छ, तर सुख र ज्ञान दिँदा दिँदै पनि त्यसका साथसाथै प्राणीलाई बन्धन पनि गराउँदछ। रजोगुण बढो रागी तृष्णा आसक्ति जन्य छ, त्यो कर्मसँगले पार्थ देहीको बन्ध गर्दछ। अझ झन् अरू जुन रजोगुणको स्वभाव रहेको छ, रजोगुण रहेको छ, यसको स्वभाव झन् रागात्मक रहेको छ। यसबाट त झन् व्यक्तिमा तृष्णा र आसक्तिको उत्पत्ति हुन्छ मनुष्यहरूमा। हे कौन्तेय, त्यसले प्राणीलाई कर्म गर्नको प्रवृत्ति रूपसँगले बन्धनमा अर्थात् जन्म मरणका चक्करमा पार्दछ। मोह गर्ने सबैलाई तम अज्ञान जन्य छ, प्रमादालस्य निद्राले देहीको बन्ध गर्दछ। तर तमोगुण अज्ञानबाट उत्पन्न हुन्छ। हे अर्जुन, यसले झन सबै प्राणीलाई मोहमा फसाउँदछ। यो प्रमाद आलस्य निद्राद्वारा प्राणीहरूलाई बन्धन गर्दछ, जगट्याउँदछ तमोगुणले झन। यसरी भगवानले भन्दै हुनुहुन्छ, सत्वले सुखमा प्रीति, रजले कर्ममा मति, तमले ज्ञान ढाकेर गर्छ बेहोसमा क्षति। हे अर्जुन, सत्वगुणले सुखमा र रजोगुणले कर्ममा आसक्ति उत्पन्न गर्दछ, तर तमोगुणले ज्ञानलाई ढाकेर अझ कर्तव्य विमूढ हुनुमा र कर्तव्य बिर्सनुमा पनि मनुष्यको आसक्ति उत्पन्न गर्दछ। रजस्तम जिति सत्व, रज सत्व जिति तम, तम सत्व जिति बढ्छ, रज हुन्नन् सबै सम। कुन्ती पुत्र अर्जुन, रज र तमलाई दबाएर सत्व अधिक हुन्छ, तब त्यसलाई सात्विक भन्नुपर्दछ। यस्तै सत्व र तमलाई दबाएर रज राजसको, अनि त्यस्तै सत्व र रजलाई दबाएर तम तामसको पनि वृद्धि हुन्छ। सारा इन्द्रियमा ज्ञान प्रकाश जब आउँछ, अनि देह विशेषत्व बढेको जान्नु पर्दछ। अर्जुन, जब यस शरीरमा नि सबै द्वारहरूमा अर्थात् इन्द्रियहरूमा प्रकाश अर्थात् निर्मल ज्ञान उत्पन्न हुन्छ, तब सम्झनु पर्दछ कि सत्वगुण बढेको छ। भगवानले भन्दै हुनुहुन्छ, शरीरमा सबै द्वारहरूमा इन्द्रियहरूमा प्रकाश, निर्मल ज्ञानको प्रकाश जब उत्पन्न हुन्छ, त्यो समयमा सत्वगुण उसमा बढेको छ भनेर सम्झनु पर्दछ। कर्म प्रवृत्ति प्रारम्भ अशान्ति फिर अर्जुन, लोभ इच्छा पनि हुन्छन् बढेमा त्यो रजोगुण। हे भरत श्रेष्ठ, हे अर्जुन, रजोगुण बढ्नाले लोभ उत्पन्न हुन्छ, कर्मतिर प्रवृत्ति र त्यसको आरम्भ अतृप्ति पनि हुन्छ, अनि इच्छा पनि ज्यादा उत्पन्न हुन्छ। अप्रकाश र आलस्य बेहोसी मोह यी सब उब्जन्छन् तमको वृद्धि भएमा बुझ पाण्डव। हे कुरुनन्दन अर्जुन, तमो गुणको वृद्धि भएमा अन्धकार अज्ञान उत्पन्न हुन्छ। केही पनि नगर्नको इच्छा, केही पनि गर्न मन लाग्दैन, व्यक्तिलाई कर्म गर्न मन नै लाग्दैन तमो गुण बढ्यो भने। प्रमाद आलस्य उसमा बढ्दछ, कर्तव्यको विस्मृत हुन्छ, मैले के गर्नुपर्ने हो त्यो सबै उसले चाहिँ भुल्न थाल्दछ, मोह उत्पन्न हुन्छ। यसरी भन्दै हुनुहुन्छ भगवानले, तमो गुणको वृद्धि भयो भने यस्तो हुन्छ। भएमा सत्वको वृद्धि केही प्राणी मर्यो भने ज्ञानीले पाइने लोक त्यो पनि हुन्छ पाउने। अर्जुन, सत्वगुण बढेको अवस्थामा नि यदि कोही मानिस मर्यो भने, ऊ मृत्युमा प्राप्त भयो भने उत्तम तत्व जान्ने अर्थात् देवता इत्यादिको निर्मल स्वर्ग आदि लोक त्यसलाई प्राप्त हुन्छ। सत्वगुण बढेका बेला उसको कोही पनि व्यक्तिको मृत्यु भयो भने भगवानले यो भन्दै हुनुहुन्छ। मर्नाले रजमा कर्म सङ्गीमा जन्म पाउँछ, तमको मृत्युले मूढ जुनीमा पर्न आउँछ। अर्जुन, रजोगुण प्रबलता भएमा, रजोगुण बढिरहेको छ र यस्तो अवस्थामा मानिसको मरण भयो भने नि जो कर्महरूमा आसक्त छन्, जो कर्महरूमा चाहिँ व्यक्तिहरू आसक्त छन् तिनैमा तिनीहरूको जन्म हुन्छ। उनीहरूले त्यही जहाँ आसक्त लिएर उनीहरूको मृत्यु भएको छ त्यहीँनिर उनीहरू जन्मन पुग्दछन्। अनि तमोगुण बढेमा त्यो समयमा कोही पनि व्यक्ति मृत्यु भयो भने पशु पक्षी आदिको मूढ योनिमा उनीहरूको उत्पन्न हुन्छ। यानि कि ती व्यक्तिहरू पशु पक्षी आदि गरिएका मूढ योनिहरूमा उत्पन्न हुन जान्छन्। तमोगुण बढेका बेला कोही पनि व्यक्तिको मृत्यु भयो भने भगवानले यो सम्झाउँदै हुनुहुन्छ। भन्छन् सुकर्मको हुन्छ फल सात्विक निर्मल, रजको फल हो दुःख अज्ञान तमको फल। अर्जुन, पुण्य कर्मको फल निर्मल र सात्विक हुन्छ, तर राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान हुन्छ भनेर बताउँदछन् ज्ञानीहरूले। सत्वले ज्ञान उब्जन्छ, रजले लोभ आउँछ, प्रमाद मोह अज्ञान तमदेखि उदाउँछ। अर्जुन, सत्व गुणबाट ज्ञान र रजो गुणबाट केवल लोभ उत्पन्न हुन्छ, तमो गुणबाट केवल प्रमाद र मोह मात्र उत्पन्न हुन्छ। यति मात्र होइन कि अर्जुन, यदि तमो गुण बढ्यो भने नि व्यक्तिमा झन अज्ञानको उत्पत्ति हुन्छ। सत्व मार्गी उभो जान्छन् राजसी मध्यलोकमा, तमो गुणी नीच कर्म पुग्दछन् नीच लोकमा। अर्जुन, सात्विक पुरुषहरू माथिका अर्थात् स्वर्गादि लोकमा जान्छन्, राजसहरू मध्य लोकमा अर्थात् मनुष्य लोकमा नै उनीहरू रहिरहन्छन्। नीच गुण प्रवृत्तिका तमसहरू अधोगति झन झन तल तलको योनि उनीहरूले प्राप्त गर्दछन्। गुण भिन्न कुनै कर्ता छैन भन्ने बुझी सब, ती भन्दा परको तत्व देख्ने मिल्दछ मैसँग। अर्जुन, जो द्रष्टा रहेको छ, देख्नेवाला व्यक्ति, उदासीनताको दृष्टिले विचार गर्ने पुरुष जब यो ठहर्याउँदछ कि, जसले यो विचार गर्दछ, यो जान्दछ कि प्रकृतिका गुण बाहेक दोस्रो अरू कुनै कर्ता रहेनछ, प्रकृतिका गुण नै कर्ता रहेछ। अनि जब तीन गुणदेखि पर रहेको तत्व जुन ब्रह्मलाई पनि उसले जान्दछ, तीन गुणदेखि ब्रह्म चाहिँ पर रहेको छ भनेर जो व्यक्तिहरूले जान्दछन् भने तब त्यतिखेर नै ती व्यक्तिहरू, ती पुरुषहरू मेरो स्वरूपमा मिल्न आउँदछन्। जो देही देहका हेतु गुणत्रय हटाउँछ, जन्म मृत्यु जरा दुःख छोडी त्यो मुक्ति पाउँछ। अर्जुन, देहधारी मनुष्यले देह उत्पन्न गर्नका कारण स्वरूप यी तीन गुणलाई अतिक्रमण गरेपछि जन्म मृत्यु र बुढ्याइका दुःखहरूबाट छुटकारा पाएर अमृतको अर्थात् मोक्षको अनुभव गर्दछ भनेर यसरी भगवानले भन्दै गर्दा अब अर्जुनजीले फेरि श्रीकृष्ण भगवानसँग प्रश्न गर्दै हुनुहुन्छ। अर्जुन उवाच, कुन लक्षणले कृष्ण गुणातीत ठहर्दछ, त्यसको आचार के हुन्छ, कसरी गुण तर्दछ? अर्जुनजीले सोध्नुभयो, हे प्रभु, कुन लक्षणहरूले त्यो पुरुष यी तीन गुणहरूको पार पुगेको छ भनेर जानिन्छ? मनुष्यहरू यी तीन गुणबाट पर छन् भनेर कसरी जान्न सकिन्छ? मलाई बताउनुहोस् कि त्यस त्रिगुणातीतको आचार के हुन्छ? त्रिगुणबाट पर हुने व्यक्तिले कस्तो आचरण गर्दछ अनि त्यो यी तीन गुणभन्दा पर कसरी जान सक्दछ, त्यसको बारेमा बताउनुहोस् भनेर यसरी अर्जुनजीले भनिसकेपछि अब श्री कृष्ण भगवानले भन्दै हुनुहुन्छ, श्री भगवान उवाच, प्रकाशादि प्रवृत्तादि मोहादि गुणकार्यति आएमा द्वेष गर्दैन चाह लिन्न गएर ती। भगवानले बताउनु भयो, हे पाण्डव, प्रकाश, प्रवृत्ति, मोह अर्थात् क्रमैले सत्व, रज, तम यी तीन गुणका कार्य वा फलहरू आइपर्दा जो तिनको द्वेष पनि गर्दैन र नआएमा आकांक्षा चाहना पनि गर्दैन भने गुणले त्यो डगाइन्न, उदासीनै रहन्छ त्यो, गुण गर्छन् स्वयं काम भनी अटल हुन्छ त्यो। अर्जुन, अनि त्यस पछाडि जो कर्मफलको सम्बन्धमा उदासीन जस्तै रहन्छ, सत्व रज तम गुणहरूले जसलाई डगाउन सक्दैन, जो गुणहरू आफ्ना आफ्ना काम आफै गर्दछन् भन्ने सम्झेर स्थिर रहन्छ, जो डग्दै डग्दैन अर्थात् विकार पाउँदैन अनि सुख दुःख समय ठान्छ, समय स्वर्ण शिला सब धीर स्वास्थ्य समय ठान्छ, स्तुति निन्दा प्रिया प्रिय। अर्जुन, अनि त्यस पछाडि जसलाई सुख दुःख सम यानि कि बराबर लाग्दछ, जो स्वास्थ्य छ अर्थात् आफसे आफ स्थिर छ, माटो पत्थर र सुन पनि जसलाई समान नै ठान्दछ, माटो पत्थर सुनलाई उसले सम ठान्दछ, प्यारो अप्यारो निन्दा तारिफ पनि जसलाई एक नाश लाग्दछ, जो सदा धैर्यले युक्त रहेको छ। अनि अरू पनि सुन, मान अपमानमा तुल्य मित्रमा शत्रुमा पनि गैर आरम्भको त्यागी हो गुणातीत त्यो मुनि। जसलाई मान अपमान या मित्र र शत्रु दल तुल्य नै लाग्दछ, उसले मित्र र शत्रुलाई पनि बराबर नै ठान्दछ भने प्रकृतिले नै सब थोक गर्दछ भन्ने सम्झेर जसका सब काम्य उद्योग छुटेको छ त्यस पुरुषलाई गुणातीत भन्नुपर्दछ। त्यही पुरुष चाहिँ तीन गुणबाट पर छ भनेर बुझ्नुपर्दछ हे अर्जुन भनेर भगवानले यसरी सम्झाउनु भयो। नित्य भक्तिले मेरो जसले भजन गर्दछ त्यही गुणत्रय नाघेर ब्रह्मकै रूप धर्दछ। अर्जुन, जो ममा नै सबै कर्म अर्पण गरेर एकनिष्ठ भक्तियोगले मेरो सेवा गर्दछ त्यो पुरुष यिनै तीन गुणलाई पार गरेर ब्रह्मको अवस्था पाउनमा सामर्थ्य राख्दछ। ती मनुष्यहरूले नै ब्रह्मको अवस्था प्राप्त गर्न सक्दछन् जसले सबै कर्महरू मलाई अर्पण गर्दछ र एकनिष्ठ भक्तियोगले मेरो सेवा गर्दछ भने ऊ ममा मिल्न आउँदछ भनेर यसरी भगवानले उपदेश दिँदै हुनुहुन्छ। स्थान मै हुँ बुझ्यौ पार्थ नित्य अमृत ब्रह्मको, अत्यन्त सुखको मै हुँ मै सनातन धर्मको। किनभने अर्जुन, अमृत र अव्यय ब्रह्मको, शाश्वत सनातन धर्मको र एकान्तिक अर्थात परम अवधिको अत्यन्त सुखको पनि अन्तिम स्थान केवल म नै हुँ भनेर यसरी भगवानले अर्जुनजीलाई सम्झाउनु भयो गुणत्रय विभाग योगको माध्यमद्वारा 14 अध्यायमा। हामीले यो पनि श्रवण गर्यौं। इति नेपाली भाषामा कोमल गीता गुणत्रय विभाग योगो नाम चतुर्दशोऽध्यायः। हरये नमः।